हामीले श्रावण 15 को दिन मिलेर के के बनायौँ भनेर चाहिँ मैले आज यो भिडियोमा देखाउँदैछु। पहिला चाहिँ मैले अचारको लागि आलु उसिन्न र चनाको लागि भिजाइरहेको चनालाई चाहिँ एकैचोटि उसिन्नलाई त्यसरी प्रेसर कुकरमा राखिदिएँ। यसरी गऱ्यो भने चाहिँ ग्यास पनि सेभ भयो, दुइटै एकैचोटि पाक्यो पनि। त्यसपछि मैले पुरी पनि बनाउँछु भनेर यसमा चाहिँ आँटा मुस्दैछु। अब मसँग मिक्सिङ बोल बाटासाटा त्यस्तो अहिले चाहिँ तत्कालै चाहिँ नभएर मैले कराईमा मुस्दैछु। तर कराईमा मुस्दा पनि ठिकै छ, जेमा भए पनि मुस्नलाई सजिलो भयो, भइहाल्यो नि होइन। अनि यो आँटा चाहिँ कस्तो हुन्छ भन्दा मुसिसकेपछि एकछिन रेस्ट गर्न दियो भने चाहिँ राम्रो के। अनि मैले हामी दुईजनाको लागि कफी बनाएँ। अनि कफी बनाएपछि हामी बजारतिर गएर सामानहरू, दुध, चामलहरू के के चाहिन्छ खानेकुराहरू त्यो श्रावण 15मा बनाउनको लागि हामीले चाहिँ रोटी, तरकारी, अचार अनि पुरी त्यति मात्रै बनाउने विचार गरेको थियौँ। अनि त्यसकै लागि चाहिने सामानहरू चाहिँ लिएर आयौँ। दुध चाहिँ मैले 2.5 लिटर लिएर आएको थिएँ। त्यो 2.5 लिटरलाई नै मैले कुकरमा राखेर बसाल्नलाई हालिदिएँ। पहिला चाहिँ दुध अलि राम्रोसँग तात्नुपर्छ नि त पहिला सुरुमा त। अनि पानी अलिकति कुकरमा राखेर दुध राख्यो भने चाहिँ दुध पछि माझ्न सजिलो हुन्छ के भाँडा। अनि 2.5 लिटर दुधमा चाहिँ मैले लगभग यो थियो होला आधी किलो चामल लिएर आएको मैले। आधी किलोको पनि आधा भनेपछि लगभग I don't know 250 grams त्यति जति चामल थियो होला। अनि त्यति चामललाई चाहिँ मैले अलगै राखेँ। त्यसपछि मैले चाहिँ मेरो हस्बेन्डलाई नरिवल मसिनो गरी पातलो पातलो गरी काटिदिनु न है भनेर भनेको। काट्न चाहिँ एकदम राम्रो काटिदिनुहुन्छ के फेरि। अनि पातलो पातलो चाहिँ काटिदिनु भयो, तर एकदम लामो लामो काटिदिनु भएछ के। अनि दुध उम्लिँदै गर्दाखेरि चाहिँ मैले यता अघि आलु र चना बसालेर गएको थिएँ नि त, सिटी लाएर, सिटी निभाएर, ग्यास स्यास निभाएर गएको थिएँ। अनि पछि त्यो हेरेँ, आलु पनि मजाले पाकेको रहेछ, चना पनि पाक्यो। अब त्यो दुधमा चाहिँ अलिकति तात्न थालिसकेपछि चाहिँ मैले यसमा दालचिनीको धुलो राखिदिएँ कि। मैले चाहिँ खिरमा अरू केही राख्दिनँ कि, दालचिनीको धुलो अनि चिनी त्यति मात्रै राख्छु, अरू मलाई राखेको खासै मन पनि पर्दैन। सानोदेखि नै यसरी नै मेरो घरमा चाहिँ बुवाले बनाउनुहुन्थ्यो। अनि मेरो बाले जसरी बनाएको मलाई चाहिँ कस्तो भन्नु न त्यही नै स्वाद मुखमा रहिरह्यो कि। अनि ल्वाङ सुकुमेलहरू राखेको खासै मन पनि पर्दैन। अनि यो फ्रिजमा पनि हाम्रो अस्ति न सामान राखेको थियो, त्यसको तेल सबै लिक भएर फ्रिज फोहोर भएछ। अनि हस्बेन्डले उता सफा गर्छु भनेर भन्नुभयो। ल ठिक छ, तपाईँ सफा गर्नु, म चाहिँ यता खिर बनाउँछु भनेर मैले त्यो दुध राम्रोसँग अलिकति उम्लिन उम्लिन लागिसकेपछि अब त्यसमा चामल पनि राखिदिएँ। अनि यो धुलो लिएर आएको दालचिनी राम्रोसँग लाग्दै नलागेको जस्तो भयो कि। अनि बेला बेलामा त्यो पनि थप्दै थप्दै हेरिरहेको के। अनि उता मैले सेतो तिल चाहिँ भुट्न हालेँ। अनि यतापट्टि चाहिँ उसिनेको आलुलाई अब अचार कत्रो सेपमा खाने हो त्यही अनुसारले काटेँ। अब चपिङ बोर्डमा काट्नु पर्ने त हो, तर मलाई यसरी पनि सजिलै लाग्छ। तर यसरी चाहिँ काट्नु हुँदैन कि, कहिलेकाहीँ हतारमा अथवा याद भएन भने हात काटिन्छ, त्यही भएर बिस्तारै गर्नुपर्छ। चपिङ बोर्डमा गरे पनि हुन्छ। अनि यति गरिसकेपछि अब त्यो सेतो तिल पनि धेरै खर्याउन पनि पर्दैन, हल्का तातेर हुन्छ नि त्यो परपर फुर्न थालेपछि भइहाल्यो। अब यो अचारमा मैले बेसार, खुर्सानीको धुलो, सरी, अनि रातो खुर्सानीको धुलो अनि नुन त्यति राखेँ पहिला सुरुमा चाहिँ। अनि मेरो हस्बेन्डले चाहिँ यता मजाले सफा पनि गर्दै हुनुहुन्छ कि। अनि मैले चाहिँ यो आँटाको पिठोलाई अघि नै मुसेर गएको थिएँ नि त। अनि मजाले ढाडिने समय पायो भने चाहिँ पछि पकाउँदाखेरि मजाले फुल्छ पनि के। अनि त्यसको सँगसँगै मैले अरू अरू अलिकति सामानहरू थन्काउने ल्याएको सामानहरू पनि गर्दै थिएँ। अनि मेरो हस्बेन्डलाई मैले तिल एकचोटि मिक्सरमा पिनिदिनु भनेर भनेको थिएँ कि। अब त्यो सिलौटोमा पिनेर बस्ने त अब समय पनि हुँदैन, गाह्रो पनि हुन्छ। सुविधा भएसम्म सुविधा युज लिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो कि। अनि पिनिदिनु भयो। पिनेपछि मैले त्यसलाई पनि राखेँ अचारमै खनाएर। अनि उता अचार झान्नको लागि मैले तेल तताएँ तोरीको, अनि त्यसमा मेथी फुराएँ कि। अनि मेथी चाहिँ कालो हुनुपर्छ कि अचारमा राख्नुभन्दा अगाडि। अनि त्यो राखेर मजाले धनियाँ पनि छर्किदिएँ त्यसमा। धनियाँ राख्यो भने चाहिँ अचारमा आलु मात्र भए पनि मिठो हुन्छ कि, नभए मिक्स अचार बनायो भने त अभियसली मिठो भइहाल्छ, तर आलुको मात्रै पनि यसरी बनाउँदाखेरि पनि मिठो हुन्छ कि। अनि मैले कागती राख्न लगाएँ। त्यसपछि अलिकति लप्सीको धुलो राख्ने कि भनेर सोचेको होइन, तर मसँग लप्सीको पल्प चाहिँ थियो, अनि त्यही पल्प चाहिँ राखेँ। यो राखेर पनि एकदम मिठो भएको थियो कि, कस्तो लपक्क परेको अचार बन्छ, मिठो पनि हुन्छ कि। यसरी बनाउँदाखेरि आलु मात्रैको भए पनि खाँदाखेरि चाहिँ स्वादिलो नै हुन्छ कि। अनि अब यसलाई मैले मजाले मुसेँ अनि अर्को बाउलमा ट्रान्सफर गरेर राखेँ। अब यो कराईमा अरू चना सना फ्राई गर्नुहुन्छ भनेर त्यो कराईबाट मैले निकालेर बाउलमा ट्रान्सफर गरेँ होइन। त्यसरी बिचबिचमा मैले खिर पनि बनाउँदैछु। अब यसको स्पेसिफिक रेसिपीहरू चाहिन्छ भने चाहिँ तपाईँले मलाई कमेन्टमा छोड्न पनि सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ, म पक्कै पनि बनाएर राख्ने नै छु होइन। तर सजिलो छैन, सजिलो चाहिँ छ, गाह्रो चाहिँ छैन होइन, सिम्पल छ। अलिकति ध्यान दिने, याद गर्ने हो भने केही पनि गाह्रो छैन कि। जस आगो सानो पारेर मजाले आधी बिर्को लगाएर छोप्यो भने खिर भनेको चिज धेरै मेहनत पनि गर्नु पर्दैन, आफै पाक्छ। अनि मैले उतापट्टि चाहिँ चना बसाल्न थालेँ कि चनामा अलिकति जिरा सिरा फुराएर चना फ्राई गरेँ। अनि मलाई चाहिँ फेरि कस्तो भन्दा चनामा चाहिँ त्यो काँचो प्याजहरू खाएको अलिकति आयो भने कस्तो मिठो लाग्छ कि। अनि मैले प्याज र गोलभेडालाई चाहिँ लास्टमा हालेको थिएँ। पहिला चनालाई फ्राई गरेर अनि प्याज र गोलभेडा राखेको थिएँ कि अलिकति खुर्सानी पनि, अनि धनियाँले गार्निस पनि गरिदिएको थिएँ माथिबाट। अनि त्यति भएपछि हाम्रो अचार पनि बन्यो, खिर पनि पाक्दैछ। अब लास्ट भनेको पुरीको पालो। पहिला चाहिँ मैले पुरीको लागि रोटी बेलेर सकाउँछु कि, अब धेरै बनाउनु छैन होइन, त्यही भएर एकैचोटि सबै पहिला बेल्छु अनि पछि एकैचोटि फुराउँछु अथवा तार्छु भनेर चाहिँ पहिला बेलेर सकाएँ। त्यसपछि खिर पनि लगभग पाक्यो कि। अनि तर खिरलाई चाहिँ कस्तो भन्दा पहिला चाहिँ चलाउनु पर्दैन, जब पाक्न लाग्छ नि तब चाहिँ 2-3 मिनट जति चाहिँ मजाले घोट्नुपर्छ कि। यो घोट्यो भने नै खिर चाहिँ बाक्लो हुन्छ। अनि पाकिसकेपछि मलाई चाहिँ लास्टमा चिनी राख्न मन लाग्छ कि, अब स्वाद अनुसारले चिनी राख्ने, त्यसपछि छोपेर राखिदिने कि। अब यता मैले पुरी फुराउन थालेँ। अनि थालमा चाहिँ तलपट्टि टिस्यु पेपर एउटा राखेँ। अनि पछि मेरो हस्बेन्डले हेर्न आउँदै आउँदै हुनुहुन्थ्यो कि यो त तिम्रो पुरी होइन भटुरा जस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो कि। अब मैले पनि याद गरिनँ, सुक्खा रोटी बनाउने जस्तै ठुल्ठुलो नै बेलिहालेँ होइन। अनि पुरी त कति ठुलो ठुलो भयो कि, तर ठिकै छ होइन, जस्तो भए पनि मिठै छ खानलाई। जे होस् मलाई चाहिँ कस्तो भन्दा खानालाई मिठो होस्, यस्तै हुनुपर्छ, राम्रो चिटिक्क देखिनुपर्छ भन्ने पनि छैन, तर जे होस् खाना लायक भए ठिकै भइहाल्यो। यो चाहिँ अब यति चाहिँ मैले बनाएँ, चना बनाएँ, अचार बनाएँ, पुरी र खिर। अनि खिर चाहिँ कस्तो माथि टर्लङ्ग जस्तो हुन्छ कि, यसलाई धेरै सुक्खा पनि पार्नु हुँदैन कि, यतिको रनी हुनुपर्छ कि। लास्टमा चाहिँ हाम्रो खानेकुरा यस्तो देखिएको थियो। अनि यो नै थियो हामीले बनाएको श्रावण 15 विशेष खानेकुराहरू।